लामो समय प्रवासमा पार्टीको संगठन विस्तारमा योगदान पुर्याएका गोरखबहादुर बिष्टलाई नेपाली काङ्ग्रेसले कैलाली क्षेत्र नम्बर 4 मा उम्मेद्वार बनाएको छ। प्रवासबाट देश, पार्टी र जनताका लागि पुर्याएको योगदानको मूल्याङ्कन गर्दै पार्टीले टिकट दिएकोमा बिष्ट पार्टीप्रति आभारी छन् र मतदाताले आफूलाई जिताउने उनको विश्वास छ। नेपाली काङ्ग्रेस डोटीले यसपटक उनको नाम प्रतिनिधि सभाका लागि पहिलो नम्बरमा सिफारिस गरेको थियो। यद्यपि उनले टिकट कैलाली क्षेत्र नम्बर 4 बाट पाए। पार्टीले टिकट दिँदा उनी काठमाडौँमा थिए। मनोनयन दर्तामा स्वयं उपस्थित हुन सम्भव नभएपछि उनले वारेस मार्फत मनोनयन दर्ता गरे। मनोनयन दर्ताको भोलिपल्ट बिहान जहाजमा धनगढी विमानस्थल अवतरण गरेपछि उनले धरतीलाई ढोगे र स्वागतका लागि आएका शुभेच्छुकहरूका साथमा गोदावरी धाम पुगेर आशीर्वाद लिए। कैलाली क्षेत्र नम्बर 4 का लागि उनी नयाँ हुन्। कतिपय मतदातालाई उनको पृष्ठभूमि र राजनैतिक योगदान र अनुभवका बारेमा जानकारी छैन। चुनावी चर्चा अन्तर्गत आजको श्रृङ्खलामा हामीले बिष्टका बारेमा जानकारी दिँदैछौँ। 2029 साल साउन 16 गते डोटीको जोरायल गाउँपालिका 5 गडसेरामा जन्मिएका हुन्। उनी स्वर्गीय दानबहादुर बिष्ट र कमला देवीका छोरा हुन्। महेन्द्र प्रावि गडसेरामा प्राथमिक तह पढेका उनले पञ्चोदय माविबाट एसएलसी पास गरेका हुन्। भारतको देहरादुनबाट +2 पढाइ पूरा गरेपछि उनी शङ्करदेव क्याम्पस काठमाडौँमा भर्ना भए। त्यहीँबाट स्नातक र एमबिएको पढाइ पूरा गरे। 2046 सालमा मुलुकमा प्रजातन्त्र पुनर्स्थापनाका लागि आन्दोलन हुँदा उनी देहरादुनमा पढ्दै थिए। त्यहाँ उनी नेवी सङ्घको सचिव थिए। त्यहीँबाट आन्दोलनमा सहभागी भएका उनी दूतावास घेर्न दिल्ली पुगे। शङ्करदेव क्याम्पसमा अध्ययन रहँदा पनि उनी नेवी सङ्घको राजनीतिमा सक्रिय रहे। 1998देखि कर्मथलो बनाएका बिष्टले आफ्नो ज्ञान, अनुभव र अन्तर्राष्ट्रिय सम्बन्धलाई देश, सुदूरपश्चिम र पार्टीको हितमा प्रयोग गर्दै आएका छन्। 2002मा राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएपछि उनले अमेरिकामा राजाको कदमका विरुद्ध आन्दोलनको अगुवा गरे। जनताको ठूलो सङ्घर्ष र बलिदानीबाट प्राप्त व्यवस्था गुम्ने चिन्ताले उनले राजा ज्ञानेन्द्रको कदमका विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गरे। न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको मुख्यालय अगाडि प्रदर्शन गरे। उनकै नेतृत्वमा अमेरिकामा नेप्लिज डेमोक्रेटिक युथ काउन्सिल दर्ता भयो, जसको उनी संस्थापक अध्यक्ष भए। उनले काउन्सिल मार्फत 18वटा र्याली निकाले। मुलुकमा प्रजातन्त्र पुनर्बहालीका लागि दबाब दिन 190 देशका राष्ट्राध्यक्षहरूलाई ज्ञापन पत्र बुझाए। उनको आह्वानमा अमेरिकाका विभिन्न राज्यबाट आएका झण्डै 1000 नेपालीले व्हाइट हाउस अघि लोकतन्त्र पुनर्बहालीका लागि दबाब दिन प्रदर्शन गरेका थिए। 2005मा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले बिष्टलाई संयोजक तोकेर जनसम्पर्क समिति गठन गर्न निर्देशन दिए। उनको नेतृत्वमा 17 जनाको टिम बन्यो। उनलाई तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले डोटीमा टिकट दिन चाहेका थिए। अन्त्यमा टिकट सिद्धराज ओझाले पाए। उनी पार्टीको निर्णय स्वीकार गर्दै ओझाको प्रचारमा डोटी खटिए। त्यसपछि 70, 74 र 79मा सम्पन्न निर्वाचनमा पनि उनी टिकटबाट वञ्चित भए। तर उनी पार्टीलाई जिताउन सधैँ सक्रिय रहे। तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले बिष्टलाई 11औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधि चयन गरेका थिए। त्यसबाहेक 12, 13 र 14औं महाधिवेशनमा पनि अमेरिकाबाट महासमिति सदस्य भए। 2014मा टेक्सासमा सम्पन्न अधिवेशनबाट उनी अत्याधिक मतले नेपाली जनसम्पर्क समितिको सभापतिमा निर्वाचित भए। त्यसयता सभापति पदमा कार्यरत बिष्टले डिसेम्बरमा अमेरिकाका सबै शाखाहरूको निर्वाचन सम्पन्न गरे। यस महिना अमेरिकाको नेतृत्व हस्तान्तरण गर्ने तयारीमा थिए। पार्टीले टिकट दिएर पठाएपछि उनी घरदैलो र भेटघाटमा व्यस्त छन्। नेपाली काङ्ग्रेसले दिएको विश्वका विभिन्न देशमा रहेका जनसम्पर्क समितिहरूसँग समन्वय गर्ने जिम्मेवारी समेत बिष्टले कुशलतापूर्वक निर्वाह गर्दै आएका छन्। राजनीतिसँगै सामाजिक कार्यमा उत्तिकै सक्रिय बिष्ट प्रवासमा नेपालीको मर्दा पर्दाका साथी हुन्। कोभिड-19मा मान्छेहरू घर बाहिर निस्कन डराउँथे। उनी खाद्य सामग्रीसँगै मास्क, सेनिटाइजर बोकेर घर घर पुर्याउँथे। भूकम्पपछि पुनः निर्माण र राहतका लागि नेपालमा ठूलो सहयोग जुटाएर नेपाल पठाए। डोटीका स्थानीय तहलाई एम्बुलेन्स पठाए। बिष्ट नेपालमा बाढी पहिरो विपत्तिमा भने सहयोग पठाउँदै आएका छन्। 2.5 दशकभन्दा लामो समयदेखि अमेरिकामा रहे पनि मन र मुटुमा भने सधैँ आफ्नो गृह क्षेत्र सुदूरपश्चिम र नेपाल भएको बिष्ट बताउँछन्। उनी हरेक वर्ष 2 देखि 3 पटक नेपाल आउँदा सुदूरपश्चिम नटकेर फर्केको कुनै समय छैन। काठमाडौँबाट धनगढी पुगेपछि डोटी नटकेर छर्किन कहिल्यै मनले दिएन।
प्रतिनिधि सभा र स्थानीय तहको हरेक निर्वाचनमा उनी डोटी पुगेकै छन्। चुनाव बाहेक अरू समयमा पनि डोटीका हरेक पालिकामा पुगेको छु। बिष्ट भन्छन्, मलाई पार्टीले कैलाली क्षेत्र नम्बर 4मा प्रतिनिधि सभाको उम्मेद्वार बनाएर पठायो। यो विश्वासका लागि पार्टीको नेतृत्वलाई धन्यवाद दिन चाहन्छु। मलाई कैलाली क्षेत्र नम्बर 4को भूगोलका बारेमा जानकारी छ। यहाँको समस्या र नागरिकका समस्या र आवश्यकताका बारेमा मलाई जानकारी छ। बिष्ट भन्छन्, मेरो ज्ञान, अनुभव र अन्तर्राष्ट्रिय सम्बन्धलाई 4 नम्बर क्षेत्रको समग्र विकासका लागि सदुपयोग गर्नेछु।